$50 ल्याएकोमा अब उता $12 दिनु पर्यो।
$12, $2 यता दिनु पर्यो। $14 भयो, बाँकी रह्यो $36।
$36 बच्छ होइन, भइहाल्छ नि।
950 भयो।
खाना देला त बस्नु देला, अब के भयो त यार, जसरी पनि पुग्नु पऱ्यो क्या।
1350 है त, 1350 भयो।
मेरो डलर हिसाब गर्नु एकचोटि कति डलर दिनुपर्छ होला? $12 हो कि जस्तो लाग्छ मलाई।
तपाईँको 1350 भने
नेपाली हिसाब गर्ने ए नेपाली कि आइसी हिसाब गर्नु पऱ्यो यार।
आइसी चाहिँ कति छ अरे? होइन, पहिला यसो गरौँ।
आइसी 1500 दिनुपर्ने हो नि यसलाई। 1500 कति भयो? 15 18
2400 भएछ, 2400 अपन
नेपाली 2400। ल डलर हिसाब गर्नु त
150, 50 भने $16, $16 पऱ्यो।
$16 दिनुपर्ने।
$16 नदिएर $15 दियो भने ठ्याक्कै पुग्नुहुन्छ होइन है?
$15 दिनु पर्यो।
$15 इन्टु 150 छ होइन त, 2250 भनेपछि 2250 अपन 1.6 ठिक हो, ठ्याक्कै।
$15 दियो हुन्छ।
$15 दियो भने ठ्याक्कै हुन्छ।
त्यो साथीहरूले दियो किन, तिमीले दिएपछि हामी दिने।
हुन्छ।
1500 भनेको 1300 भनेको, 1300 भनेको 1500 भनेको 1350 दिनु पर्ने होइन?
1350। मैले हिसाब गर्दाखेरि खास 16 गर्दाखेरि चाहिँ 1500को हिसाब आउँछ, अनि $15 दियो भने ठ्याक्कै तपाईँलाई 50 नै फिर्ता त आउँछ, ठ्याक्कै 1400को हिसाब हुन्छ क्या, 1400को हिसाब हुन्छ।
होइन त्यहाँ बुझाउने 1300 होइन कि
1350।
1350।
1350 भनेपछि त अनि कम गर्नु न, म अघि 15को हिसाबले गरेको क्या।
त नि हो, 15 नै भयो, 15।
1350को हिसाब गर्नु त कति डलर दिनुपर्छ? त्यो $12 जस्तो लाग्यो मलाई।
1300, 1350को हिसाब गरौँ है त। 1350 इन्टु 1.6, 2160 भयो र 2160 अपन 150, $14.5 पऱ्यो कि।
14.5 आइसी दिन्छ, 15 दिएपछि भयो।
$15 दियो भने
डलर कति रहेछ अहिले आज हेर्नु त, आजको रेट फेरि
आज त 149 छ कि र 150को दरले गऱ्यो भने ठ्याक्कै।
भयो।
भनेपछि यो अब सर्बिया गएर पनि चल्ने भयो।
चल्ने भयो यो आइसी पैसा इन्डिया मात्रै चल्ने भयो।
आइसी चाहिँ इन्डियामा, एनपिआर नेपालमा, यो डलर नेपालमा पनि चल्छ, इन्डियामा पनि चल्छ, जहीँ पनि चल्छ।
तपाईँले बराबरी रेटमा पाउनुभयो, अन्त 60 रुपियाँ कममा पाउँथ्यो, ठ्याक्कै मैले दिनुपर्ने गर्ने भयो, बराबर पाउनुभयो, फाइदा भयो।
यस्तो फाइदा भयो त मलाई।
साट्दाखेरि अन्त साट्नु भएको अघि हामीले 3000 साट्दाखेरि तपाईँलाई अघि 600 लाग्यो लागेन?
मलाई घाट लाग्यो नि त।
$12 जति आउँथ्यो है यो बाहिर साटेको बाहिर।
हो,
बाहिर दियो 60 रुपियाँ त 12 13 डलर दिन्थ्यो।
हजुरलाई धन्यवाद।
मलाई फेरि त्यसले के भन्छ भने यो पुरानो पैसा हो, तैँले कम रेट पाउँछ भन्छ त्यसले।
ए
मा यो पुरानो पैसा डलर पुरानो हुन्छ, कस्तो कुरा गरेँ, तपाईँलाई दिउँ न बरु नेपालीलाई भन्छ नि।
INDI GO Nepali
के पो पुरानो हुने हो?
16 गर्नु है ल भयो, च्यात्तै साथै यता छ भने 60 60-40 हुन्छ।
छ छ छ 16 छ।
तपाईँको पनि मिल्यो होइन हिसाब?
एकदम पर्फेक्ट गर्नु नि दाजु।
यस्तो लगेर
हुन्छ ल, त्यहाँ पनि भयो।
मेरो त ह्यान्डब्याग त छैन।
ल भाइ मेरो जोखिम त त्यहाँ ट्याक्कै हेर्नु है।
तपाईँको छ क्या अलिक वेट? ओ, 36 किलो।
तपाईँको मेरो सेम सेम रहेछ।
ए 20 पनि छैन त।
यो छैन, तपाईँको 20 किलो पनि छैन। केटाहरूले 32 किलो
साह्रै।
यो हाल्नु त भाइ,
केटाहरूले 32 32 किलो लगाउनु।
पहिलो पहिलो हालिदिनु त।
मेरो कति किलो भयो?
15 होला, 13
13 किलो।
जम्मा 13, जम्मा 13।
किलो रहेछ जम्मा।
तपाईँ चिन्ता।
हजुर।
यहाँ से उठन मार के जाना पड़ेगा, बाहर से भी है।
लाइट बढाउनु न, लाइट मोबाइलको लाइट बढाइदिनु भिडियो गरे हो।
अहिले हामी दिल्लीको इन्दिरा गान्धी एयरपोर्टभित्र पसिसकेका छौँ। अब केही बेरमा चाहिँ हाम्रो उड्दैछौँ।
गान्धी एयरपोर्टभित्र दाजु हो नि है,
कमेडियन दाजु हो कि।
तपाईँले चाहिँ यार चस्मा ल्याएर भित्र राखेर भएको। मन्तोष। हामी सर्बिया जाँदैछौँ है हजुर, इन्डियाको इन्टरनेसनलमा छौँ, इन्दिरा गान्धी एयरपोर्टमा।
चस्मा लाउनु पर्यो।
इंतजार करने के लिए आपका धन्यवाद। अन्य सभी यात्रियों को से आप विमान में बोर्ड करने के लिए।
Carry on. Good morning, sir.
$5 दिएकोमा यति पैसा फर्काइदिएछ। यो इस्तानबुल टर्कीको चिया पनि छ नि फेरि एक मानाको चिनी सिनी केही पनि नहाल्ने किन दिँदैछ, आफै हाल्ने खाने। यति फर्काइदिएछ $5 चियालाई यति लगभग $4 कति पैसा पर्यो। टर्की भाषामा लेखेको छ। चियाहरू यत्रो गिलासमा छ, गिलास यत्रो छ। टर्कीको चिया। यो इस्तानबुल एयरपोर्ट। ल हामी अहिले बेलग्रेड आइपुगेका छौँ। बेलग्रेड सर्बियाको राजधानी। हाम्रो लगेजहरू पनि आउँदैछ। एकदम राम्रो रहेछ,
बाबा
बवाल रहेछ, बवाल
हामी त बबालै रहेछ नि।
बवाल रहेछ, बवाल।
के गर्नु,
आइयो के भयो अरे,
एक हप्तामा बल्ल आइपुग्यो।
एक हप्ता बल्ल के आउन दिनु भनेको। ल यो है बेलग्रेड
बेलग्रेड
आइयो है, आइयो सर्बिया। हामी सबैजना आइयो। खै त अरूजना तिनजना, हामी नौजना ग्रुप सबैजना आइयो। हाम्रो ग्रुप खै भने अरू के
के भयो?
अन्त अब त राख्नुहुन्छ भित्र।
त्यो त अप्रिल होइन त, होइन? अप्रिलमा त चिसो हुन्छ होला।
एयरपोर्टबाट बाहिर निस्क्यो अब हामी।
त्यसलाई फलो गरौँ।